स्ट्रेचर पनि मागेका छन्, हेर्नु बझाङबाट स्ट्रेचर मागेका छन् 5वटा, बाजुराबाट स्ट्रेचर मागेका छन्। मान्छे त बोकेर लिनु पर्यो, सबै ठाउँमा सडक पुगेको छैन। त्यसो भए हुनाले त्यहाँ स्ट्रेचरको अभाव।
प्रब्लम छ।
एउटै बिरामीको रिपोर्ट बिहान एउटा बेलुका एउटा।
एउटै बिरामीको सेम डेमा डेट प्लस रिपोर्ट पनि फरक आएको छ। होप कि तपाईँले यो विषयमा
मलाई त्यहाँकै जनताले उपलब्ध
होइन,
काम
गराइसकेपछि म यो रिपोर्ट ल्याएर तपाईँ सामु पुगिहाल्छु।
यो सुन्नु न, मलाई बुझ्न दिनुहोस्। टिकापुर ग्रिन सिटी अस्पतालले त्यस्तो रिपोर्ट दियो भनेको कि?
न टिकापुर अस्पताल it's not green, यो अस्पताल होइन, यो चाहिँ तपाईँको त्यहाँको एउटा वेबसाइट हो, त्यो पेज हो।
पेज हो, पेज कम्तीमा एम्बुलेन्सहरू, अझ त्यहाँ लाइक बच्चा जन्माउने के के हुन्छ भनौँ न, एएनएम के के हुन्छ नि, त्यस्तोहरूलाई पनि हजुरहरूले प्राथमिकतामा राखिदियो भने हजुरले।
ठिक छ, प्राथमिकतामा राख्नुपर्छ, एकदमै राख्नुपर्छ।
अनि
त्यसैले मसँग हाम्रो जनशक्तिको विषय हेर्ने सचिवज्यू नै मसँग हुनुहुन्छ र उहाँले जनशक्तिको विषयमा के के गर्न सकिन्छ भनेर उहाँले हेर्नुहुन्छ।
दर्शक महानुभावहरू, हामी यति बेला स्वास्थ्य मन्त्रालयमा छौँ र सामाजिक अभियन्ता हेमराज थापा यति बेला स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र बुझाउनका लागि उहाँ आउनुभएको छ र स्वास्थ्य मन्त्रीलाई ध्यानाकर्षण गराउनका लागि हेमराज थापाको टिम यति बेला कर्णाली सुदूरपश्चिमको जुन समस्याहरू लिएर, स्वास्थ्य सम्बन्धी समस्याहरू लिएर हेमराज थापाजी आउनुभएको छ, देख्न सक्नुहुनेछ। हेमराज सर, खासमा स्वास्थ्य मन्त्रालय के का लागि आउनु?
अब हेर्नुहोस्, नेपाली जनताले राम्रो स्वास्थ्य पाएका छैनन् है, त्यो स्वास्थ्यको मुद्दा नि उठाउनु पर्यो। हाम्रो सुदूरपश्चिममा 28 लाख जनसङ्ख्या छ, त्यो 28 लाख जनसङ्ख्या मध्ये एउटा पनि मेडिकल कलेज छैन क्या। कतिपय इन्डियातिर जान्छन्, कतिपय खटीमा वनवास त्यतातिर जानुहुन्छ कि उपचार गर्न, अनि यत्रो चाहिँ काठमाडौँ आउनुपर्छ। हेर्नुहोस्, त्यो मेडिकल कलेज त्यो संरचनाहरू बनेको छ, त्यो सञ्चालनै गरेनन्। पहिला आर्जु राणाहरूले त्यो रोके होइन, अनि हाँस्ने कुरा छैन, यो रोके, भवनहरू बनिसकेका छ, त्यो सञ्चालन गरिदिनु पर्यो। अनि हाम्रो 28 लाख जनताको स्वास्थ्यको बारेमा चाहिँ बोलिदिनु पर्यो, उहाँहरूले केही न केही भनिदिनु पर्यो। अब अहिले जेनजीको सरकार आएपछि भनेर यो ध्यानाकर्षण पत्र बुझाउन आएको छु। एउटा होइन, मिटिङहरू छैन, कसरी काम गर्ने? त्यसो होइन, स्वास्थ्य सम्हाल्नु छ उहाँहरूले।
यो जलेर पो हो कि अहिले अलिकति ठाउँ अभाव भयो।
त्यही त यतापट्टिको भवन त जलेको रहेछ नि त, पुरानो जुन स्वास्थ्य मन्त्रालय थियो त्यो होइन।
हजुर।
अब यो कसले सुन्ने, प्रधानमन्त्रीले सुन्ने हो कि होइन यो कुरा, अब कसले जेनजीका नेताहरूले सुन्ने हो कि,
सरकारकै विरोध भइरहेछ फेरि अहिले त।
त्यो त कसले सुन्ने हो? एउटा स्वास्थ्य मन्त्रालय चाहिँ राम्रो बनाइदिनु पर्यो।
सरकारै जेनजीहरूले आफैले बनाएको सरकार आफै नै ढाल्छु भनेर हिँडिरहेका छन् त।
सधैँभरि सरकार ढाल्ने काम मात्रै नगरौँ, सरकार बनाउने कामतिर, राम्रो बनाउने कामतिर लागौँ, भवन राम्रो बनाऊँ होइन,
जेनजीहरूको यो कुरामा तपाईँहरू जस्ता अभियन्ता, पहिलेदेखि अभियानमा लाग्नुभएका अभियन्ताको चाहिँ के छ धारणा?
यो देशलाई राम्रो बनाउनु छ, त्योभन्दा बाहेक अरू केही पनि छैन।
तपाईँले पहल गरेर उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने अवस्था छ कि छैन अहिले?
हामी सम्झाइरहेछौँ त, हामी सम्झाइरहेछौँ।
सरकार ढाल्न हुँदैन भनेर।
त्यहाँ सुदूरपश्चिमको संयोजकै कहाँ यहीँनिर हुनुहुन्थ्यो, कता जानुभयो ए होइन भनिरहेछौँ।
हजुर।
सरकार कतिवटा सरकार ढाल्ने क्या होइन, सरकार ढाल्ने कुरै छैन नि। सरकार राम्रो बनाउने, काम राम्रो गर्ने होइन, मन्त्रालय एक्सपेन्ड गर्नु पऱ्यो। यतापट्टि अहिले कुर्सीहरू भएको भए बस्न सजिलो हुन्थ्यो नि त।
धमाधम दल खोल्ने क्रम चल्यो, दलमा आबद्ध हुने क्रम चलिरहेछ। हेमराज थापाजीको दल के हो, उहाँ कहाँ हुनुहुन्छ फागुन 21 मा भन्ने धेरैको प्रश्न।
बर्खा लाग्यो भने सानातिना खहरेहरू पनि उर्लिन्छन्, च्याउहरू उम्रिन्छन्, फेरि 1-2 महिनामा भुत्रुक्कै हुन्छन् होइन।
हजुर।
हामी इभरग्रिन हो क्या, सदाबहार जनताको सेवामा
हिजो कुलमानजी र बालेनजीको तस्बिर सार्वजनिक भयो, विवेकशील र रविजी मिल्नुभयो।
मिल्नुपर्छ। त्यसमा रविजी पनि जोडिउन् होइन, सबै जोडिउन्, अल्टरनेटिभहरू जोडिउन्, दुई तिहाई ल्याउन्, जेनजीहरूले चाहे अनुसारको संविधान संशोधन गरियोस्। के छ त, मिल्ने कुरा त राम्रो नि, फुट्नुभन्दा त मिल्नु राम्रो।
हेमराजजी कता, कुन धारमा, कुन कित्तामा, कुन
म तपाईँको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, नेपालको पक्षमा, शान्तिको पक्षमा, स्थायित्वको पक्षमा, विकासको पक्षमा।
आगामी निर्वाचनमा निर्वाचन क्षेत्र हेमराजजीको कुन हुनेछ?
चुनाव मेरा लागि ठुलो कुरा होइन होइन। अब यहाँ हल खाली भयो, चुनाव प्राविधिक विषय हो, चुनाव कहाँ लड्ने भन्ने कुरा ठुलो होइन, देशमा कसरी शान्ति कायम गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो क्या है। त्यसकारण बन्द। अहिले अब हजुरहरूको सरकार आएपछि मिडियाहरू नि खुसी भएका छन् कि राम्रो खिच्नका निम्ति हजुरहरूलाई नि।
ल, भेरी गुड। दुई चार चेयर पारौँ न, हाम्रो डाक्टर साहबलाई पनि ल्याउँ। पछाडि पल्लो कोठामा
एउटा उ गरौँ न, सरौँ न
सर्दैन,
चेयरहरू हाल्नु।
सर्दैन।
रिपोर्ट दियो भनेको कि
न टिकापुर अस्पताल it's not green, यो अस्पताल होइन, यो चाहिँ तपाईँको त्यहाँको एउटा वेबसाइट हो, त्यो पेज हो, आधिकारिक पेज नै हो।
पेज हो, फेसबुक, त्यसले हालेको भयो।
ए यो संस्थाले के भन्यो भने त्यहाँको अस्पतालको गलत रिपोर्ट आयो भन्यो।
यो रियल हो फेरि।
हामीसँग त्यसको डिटेल।
अनि हाम्रो अपेक्षा के पनि हो भने एउटा हेल्थ डेस्क चाहिँ हामीले राख्नुपर्छ स्वास्थ्य मन्त्रालयमा भन्ने पनि हो।
स्वास्थ्य मन्त्रालय एज सच हेल्थ डेस्क त हो त।
भन्न खोजेको छुट्टै कि हाम्रा गुनासोहरू भन्ने गर्दा टिपोट हुनु पर्यो।
ए गुनासो छ त, गुनासो छ त यहाँ, गुनासो इकाइ।
को छ अब त्यो चाहिँ बरु त्यो बरु उयो
ए छ छ छ, गुनासो सुन्ने अधिकारी भनेर वेबसाइटमा लेखिरहेको छ त।
अब यहाँ चाहिँ थोरै दुईवटा पोइन्टमा मात्रै छ अछामको विषयमा म्याम। अब मन्त्रीज्यू के हो भने अछाम जिल्लाको मेन चाहिँ प्रब्लम भनेको डोटी बाजुरा अछामको एउटा केन्द्रबिन्दु भनेको अस्पताल बैलपाटा अस्पताल हो।
हजुर हो,
त्यो अस्पतालमा के भइरहेको छ भने पहिला चाहिँ निःशुल्क थियो, बाहिरबाट चलिरहेको थियो। अहिले चाहिँ के भइदियो भने हजुरको त्यहाँ शुल्क लाग्ने बनाइदिएको छ क्या। त्यो पनि फेरि प्रदेश सरकारले चलाइरहेको छ। त्यहाँ चाहिँ पहिलाको जस्तो ल्याउनको लागि हजुरहरू यो सरकारले चाहिँ अहिलेको सरकारले चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ? हाम्रो अछाम तिनवटा जिल्लाको मुटु हो, त्यो मुटु नै खराब भएपछि त्यहाँका जनताहरू चाहिँ कसरी बाँच्ने भन्ने हो क्या। अनि अर्को रह्यो चाहिँ के भने चाहिँ मङ्गलसिंह अस्पतालमा के छ भने चाहिँ हजुरको अब वर्ष 2082-83 मा बजेट गइसकेको छ 50 करोड। 5 वर्षको बजेट सरी 5 वर्षमा वर्षेनी 10-10 करोडका दरले जानुपर्ने बजेट अहिलेसम्म केही सुरुवातै भएको छैन। त्यहाँ बजेट विनियोजन गर्यो अछाम जिल्लाको
कहाँको अस्पतालको त? अच्छा
एउटा बयालपाटा र अर्को मङ्गलसेन जिल्ला अस्पताल।
अस्पताल हजुर, मङ्गलसिंह अस्पताल जिल्ला अस्पताल। त्यहाँ चाहिँ हजुरको कस्तो भने अब बजेट छुटाइसकेको वर्षमा 10-10 करोडका दरले टेन्डर हालेको छ।
ल, तपाईँको भाइ तपाईँको फोन नम्बर यहाँ लेखिराख्नु।
त्यो चाहिँ कसलाई बुझाउनु पर्ने? मैले त्यही यहीँ राखेको छु हजुरको,
ए ल
सबैको छ त्यहाँ हस्ताक्षर पनि गरेको
यहाँ
ए ल ल ल ल ल ल
ल ल
राखेको छु मैले प्रकाश रावल अछाम।
ए ल, म यसलाई यो विषयलाई
अनि यो चाहिँ किन र के को लागि रोकिएको छ, यो चाहिँ तुरुन्तै गर्नु पर्यो हजुरको।
यो विषय बुझेर म तपाईँलाई
होइन फेरि यो अब यो विषयमा बढेन भने फेरि हजुरलाई 2-4 दिनपछि भेट्न आउँछ हामी, होइन?
म आउनै परेन, म फोन गर्छु भन्नु त।
त्यही त हो, अगाडि बढ्नु पर्यो
म्याम त्यो रिपोर्टको बारेमा चाहिँ स्पेसली हेरिदिनु होला, त्यो भनेको अति नै
ल ल
त्यो रिपोर्ट होइन,
डिप प्रब्लम हो,
यो।
जनतामाथि जुन खेलबाड भयो नि त त्यो भने त।
किनभने रिपोर्ट नै दुईवटा आउँछ भने त बिरामीले के आस्था राखेर अस्पतालमा जाने, त्यो कुरा चाहिँ बुझिदिनु।
होइन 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 होइन, त्यसलाई यसरी पनि बुझौँ। म बुझ्छु के भएको रहेछ होइन, त्यो डेफिनेटली म बुझ्छु। तर नर्मली सुन्नुहोस् भाइ, नर्मली हामी इसिजी एकै दिन दुईचोटि गर्दैनौँ है।
हजुर।
एकै दिन दुईचोटि गऱ्यौँ भने मतलब उसको कन्डिसन मोनिटर गर्नुपर्ने अवस्थाको होला।
भइसक्यो, कुरा भइसक्यो, कुरा भइसक्यो। त्यही चिठी बुझाइसक्यो।
त्यो हो भने त मुटुको धड्कन त चालहरू त बिहान र बेलुका फरक आउन सक्छ नि। त्यसकारण नर्मली सबै चिज ठिक थियो भने एकचोटिभन्दा दुईचोटि गर्दैन के। दुईचोटि गरे भने मतलब नै समस्या भएर गरे होला,
वाट्सएपको फोन कहाँ छ, म बुढा हस्ताक्षर।
होइन,
समस्यामा सेम रिपोर्ट त आउँदैन।
यो एउटा रिपोर्टको मात्रै समस्या होइन म्याम, यो हरेक जनतामाथि यो खेलबाड लापरवाही भइराखेको छ हरेक जनता।
त्यहाँ एकदमै लापरवाही नै छ। त्यहाँ फेरि एमबिबिएस डक्टरको त्यहाँ दरबन्दी छ, अहिलेसम्म पठाएको छैन।
अब हजुरलाई समय नभएर खासमा अछाम जिल्लाका बाजुरा बझाङका यी पहाडी भेगका समस्या सुनाउने हो भने त सायद दिन नै बस्नुपर्छ होला।
ल
कस्तो छ
हजुर लङ टर्म काम गरेको मान्छे, हजुरलाई थाहा छ
अब एक दिन म सुदूरपश्चिम डे मनाएर
अब यो क्षेत्रमा काम गर्नु भएको छ हजुरले,
हो।
सबै कुरा सुन्नु पर्ला जस्तो छ। कहिले पो टाइम निकाल्ने हो?
1-2 घन्टा टाइम निकाल्नु हजुर, अनि 9 जिल्लाको हामी लिएर आउँछौँ हजुरलाई।
निकाल्नु पर्यो हजुरले।
ल ल ल, ट्राई गरौँला है त। आजलाई पुग्यो।
त्यो चाहिँ
ल धन्यवाद, नमस्कार।
केही उहाँको कुरा छ कि सचिव
मलाई
हजुरको 2 मिनट समय। के अरे हामी नौवटै जिल्लाको अस्पताल आज स्वास्थ्यका समस्याहरू लिएर स्वास्थ्य मन्त्रालयमा आयो।
मेरो अर्को मिटिङ छ अहिले। ओहो लो बारिस,
नौवटै जिल्लाका जिल्ला अस्पतालको विशेष गरी सेती प्रादेशिक र महाकाली दुईवटा हाम्रो चाहिँ त्यहाँ अहिले प्रादेशिक हस्पिटल छ।
एक सेकेन्ड है, एक सेकेन्ड तपाईँलाई रोकेँ, अरू त छैन नि।
छ अछामको पनि छ एकदमै गुनासो।
यसो गरौँ, हजुरलाई पढेर
एउटा धेरै बोल्दैन, 5-5 मिनट भनौँ।
यसो गरौँ न, ल
सुनाउँदैनौँ, हामी पढेर सुनाउँदैनौँ, हजुरलाई बुझाउँछौँ।
मलाई पढिरहेको
ज्ञापन पत्र बुझाउन भइहाल्यो।
हामी ज्ञापन पत्र बुझाउँछौँ, पढेर सुनाउँदैनौँ।
पढेर
हजुरको
ल ल
सुनाउने वास्तविक कुरा राख्छौँ,
सहयोग पनि हामीले बुझाइहाल्छौँ।
ल
डाइरेक्ट टु the पोइन्टमा जाने, हजुरलाई
हामीले डाइरेक्ट केही
ल ल ल ल
यो बुझाउँछ
हामी बुझाउने मात्रै हो।
ल ल ल ल ल।
अनि यो अस्पतालको अवस्था सुदूरपश्चिममा एकदमै अवस्था नाजुक नै छ। त्यसो भए हुनाले विशेष गरी अब म जेनजी सुदूरपश्चिम प्रदेश संयोजक भएको नाताले हाम्रो अपेक्षा के हो भने अहिलेको यो नागरिक सरकारले चाहिँ सुदूरपश्चिमका स्वास्थ्य सम्बन्धीका समस्याहरू चाहिँ सहज रूपमा हामीले भनेकै अवस्थामा जस्तै केन्द्रीय सरकारले गर्न सक्ने काम
होइन, तपाईँले सेतीको भन्नुभयो है।
सेती प्रादेशिक अस्पताल हामीले नौवटै जिल्लाका जिल्ला अस्पताल सेती प्रादेशिक अनि महाकाली अञ्चल अस्पतालको पनि हामीले ल्याएर आएका छौँ। त्यसो भए हजुरले हामी ज्ञापन पत्र बुझाउँछौँ, त्यो हेरेर चाहिँ त्यहाँ आवश्यक पर्ने कुराहरू के के छन् हजुरले केन्द्र सरकारबाट हुने कुराहरू हजुरले गर्नुहोला, प्रदेश सरकारले पनि हजुरले त्यहाँ प्रदेश सरकारलाई निर्देशन दिने कुरा पनि हजुरले दिइदिनु होला।
फर्दर
अब त्यहाँ कतिपय अस्पतालमा यो अध्यक्ष नियुक्तिको कुरा हुँदो रहेछ, त्यो पार्टीगत जाँदो रहेछ, यो वर्ष एमाले अर्को वर्ष काङ्ग्रेस भन्ने रहेछ। हाम्रो अपेक्षा के छ भने अब चाहिँ जुनसुकै हस्पिटलको अध्यक्ष नियुक्ति हुने कुरा कतिपय अस्पतालमा अहिले खाली छ, त्यहाँ भनेको स्वतन्त्र नागरिक हुनु पर्यो, कुनै पनि पार्टीको सदस्यता नलिएको तर त्यो स्वास्थ्य सम्बन्धीको विज्ञ मान्छे हुनु पर्यो।
विज्ञ
अनि अर्को कुरा के छ भने कतिपय ठाउँमा एम्बुलेन्स पनि छैन, यस्तो स्थिति छ कि त्यो ठाउँमा अहिलेको सरकारको क्षेत्राधिकारभित्र पर्छ होला मलाई जहाँसम्म लाग्छ।
एम्बुलेन्सहरू चाहिँ तत्कालीन अवस्थामा चाहिँ उपलब्ध गराउनु पर्ने छ। स्ट्रेचर पनि मागेका छन्, हेर्नु बझाङबाट स्ट्रेचर मागेका छन् 5वटा, बाजुराबाट स्ट्रेचर मागेका छन्। मान्छे त बोकेर लिनु पर्यो, सबै ठाउँमा सडक पुगेको छैन। त्यसो भए हुनाले त्यहाँ स्ट्रेचरको अभाव छ क्या, भन्न पनि लाजमर्दो टाइपको कुरा कि। त्यसो भए हुनाले स्ट्रेचर पनि त्यहाँ उपलब्ध गराइदिनु पर्ने छ। त्यहाँ इक्विपमेन्ट, सामान्य आधारभूत आवश्यकताहरू पनि त्यहाँ स्वास्थ्यका इक्विपमेन्ट जो हुनुपर्ने ती छैन हो। त्यो चाहिँ हामीले यहाँ लेखेर पठाएको छौँ, मैले पढेर सुनाएन मन्त्रीज्यूलाई। यो चाहिँ हजुरलाई हजुरको समयको पाबन्दीका कारणले मैले हजुरलाई बुझाउँछु। यो पढेर चाहिँ एकदमै सिरियसली लिइदिनु होला। र हाम्रो अपेक्षा पनि के हो भने विशेष त सुदूरपश्चिमलाई पहिलो अहिले स्वास्थ्यका हिसाबले एकदमै पछाडि परेको छ, स्वास्थ्य विशेष गरी स्वास्थ्य नै पहिलो प्रायोरिटी राखेर हजुरले काम गरिदिनु हुनेछ भन्ने हामीले एकदमै अपेक्षा गरेका छौँ।